हजुर, धन्यवाद।
यात्रा चाहिँ कस्तो भयो?
यात्रा कस्तो भयो त्यो विषय
अब इन्टरनेसनल गेम हो होइन, यहाँबाट फर्स्टमा जाने बेला नेपालबाट त एकदम डराएर गएको थिएँ, तर त्यहाँ गइसकेपछि अब हाम्रो आफ्नो टिम पनि थियो, सेफ्सको आफ्नो आफ्नो क्लबको टिम पनि थियो। त्यो टिमले गरेर चाहिँ मलाई एकदम हौसला मिल्यो। जे होस् अब आफूले सोचेको आफूले चाहिँ मतलब सपना एउटा चाहिँ पुरा भयो।
थोरै त्यहाँको अनुभवहरू
अब नेपालबाट चाहिँ जाने भनेको म आफै एकजना भयो, अनि अर्को चाहिँ विमल श्रेष्ठ भन्ने छ। उहाँ चाहिँ मेन्स फिजिकमा 170 अन्डरमा चाहिँ मतलब कम्पिट गर्नुभएको थियो। उहाँको चाहिँ आफ्नो वेट क्याटेगोरीमा फोर्थ पोजिसन। अनि हाम्रो चाहिँ गोल्ड, हाम्रो चाहिँ 12 जनामा तपाईँको टप 5 निकालेर टप 5बाट 5th, 4th, 3rd, 2nd, 1st गरेर हामीले चाहिँ नेपालले चाहिँ फर्स्ट गोल्ड मेडल ल्याउन चाहिँ सफल भयौँ।
तपाईँलाई विशेष गरेर त्यहाँ कतिको गाह्रो भयो, कतिको कम्फर्टेबल थियो त्यहाँनिर? तपाईँलाई भनौँ न अलिकति हौसला बढाइदिने तपाईँलाई।
अब यो विषयमा त कस्तो भन्दा नेपाल भन्ने बित्तिकै यहाँबाट अब धेरै एकदमै कम चाहिँ मतलब मात्रामा चाहिँ इन्टरनेसनल गेम खेल्नको लागि जान्छ होइन। अब इभन अब हाम्रो मित्र राष्ट्र इन्डियाको नै कुरा गर्दाखेरि पनि उनीहरूकोबाट एउटा टिमबाट के नभए पनि 60 जना, 70 जना, 90 जनासम्म हुन्छ कि इन्डियाभरिबाट। उनीहरूको आफ्नो एउटा चाहिँ मतलब कम्युनिटी हुन्छ, उनीहरूको आफ्नो एउटा चाहिँ मतलब सर्कलबाट उनीहरू चाहिँ आउँछ। अब यहाँ नेपालबाट जाने भनेको अब सबै नेसनल गेममा खेलेर नेसनल गेमबाट गोल्ड मेडल आएकोहरूलाई मात्र छनौट गरेर लाने भएकोले चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ। तर अब नम्बर अफ प्याक्स चाहिँ एकदमै मतलब कम हुने भयो। जम्मा 2 जना 3 जना एभ्री टाइम 2 जना 3 जना मात्र हुने भयो। अब यो विषयमा मैले हाम्रो खेलकुद यो खेल परिषदको दाईहरूसँग कुरा गरेँ, दिनेश दाई, राजेश दाई, अनि उहाँहरूले चाहिँ अब जे होस् अब यो विषयमा बसेर चाहिँ कुरा गर्छु भनेर भन्नुभएको छ। मैले चाहिँ खास नेसनल गेमलाई प्रमोट गरेर नेसनल गेमबाट चाहिँ खेलाडीहरू उत्पादन गरेर चाहिँ इन्टरनेसनल गेममा चाहिँ एक दुईजना होइन कि मिनिमम पनि 10, 12, 15 जनाबाट हामी सुरु गर्न सकिन्छ नि स्टार्टिङमा होइन। अब सबै कुरा बजेटको आउँछ, अब बजेट पनि त्यो कसरी अब चाहिँ उन्मूलन गर्ने त्यो सबै हाम्रो कुरा भइरहेछ।
अरू देशबाट चाहिँ कतिजनासम्म आएको
यसमा चाहिँ यो हाम्रो खास यस्तो छ, इन्टरनेसनली चाहिँ दुईवटा फेडरेसन छ, एउटा चाहिँ IFBB भन्ने छ, एउटा चाहिँ WBPF भन्ने छ होइन। म चाहिँ यहाँभन्दा 20 वर्ष अगाडिदेखि नै WBPF जुन हाम्रो NBBA चाहिँ WBPFसँग चाहिँ इन्भल्भ भएको अरे होइन, त्यहाँकै गेम खेल्ने भएकोले म चाहिँ NBBA involve भएर WBPF game खेल्न आएको छु होइन। WBPFमा तपाईँको तिनवटा गेम पर्छ, एउटा चाहिँ साउथ एसियन पर्छ। साउथ एसियनमा चाहिँ तपाईँको 7वटा मात्र राष्ट्र हुने भयो होइन, सातवटा मतलब मुलुकको राष्ट्र हुनुभयो। अनि अर्को चाहिँ तपाईँको एउटा चाहिँ मिस्टर एसिया हुन्छ, एउटा चाहिँ मिस्टर वर्ल्ड हुन्छ क्या। अहिले हामीले खेलेको चाहिँ मिस्टर वर्ल्ड हो होइन। अनि मिस्टर एसिया चाहिँ योभन्दा एक महिना डेढ महिना अगाडि हुन्छ। तर 2016मा चाहिँ जुन भुटानमा थिम्पूमा भएको थियो त्यो बेलामा चाहिँ हामीले 75 वेट क्याटेगोरीमा हामीले चाहिँ मिस्टर एसियामा चाहिँ गोल्ड मेडल ल्याइसकेको छ पहिला। यो चाहिँ हाम्रो सेकेन्ड, यो चाहिँ हाम्रो अब सेकेन्ड भिक्ट्री भनौँ न, इन्टरनेसनलमा सेकेन्ड भिक्ट्री हजुर। अनि साउथ एसियनमा चाहिँ ब्रोन्ज मेडल आएको थियो, पाकिस्तानमा भएको थियो। अब यसमा त अब यो हाम्रो सातवटा राष्ट्रबाट धेरै आउने भनेको जम्मा 150 200 जना आउँछ होइन साउथ एसियनमा। अनि त्यसमा तपाईँको मिस्टर एसियामा तपाईँको मिनिमम पनि 48 देश हुन्छ। 48 देशवटाबाट आफ्नो देशमा गोल्ड मेडल ल्याएको खेलाडीहरू चाहिँ सेलेक्सन गरेर चाहिँ मतलब खेल्न आउने होइन। अनि त्यसै गरी चाहिँ अनि फेरि वर्ल्ड गेममा चाहिँ तपाईँको 56 to 58वटा कन्ट्री हुन्छ होइन। त्यो कन्ट्रीमध्ये पनि यसपालि चाहिँ हाम्रो मोर देन 400 प्लस चाहिँ 14वटा क्याटेगोरी गरेर 400 प्लस चाहिँ पार्टिसिपेन्टहरू थियो होइन। त्यो मध्ये चाहिँ अब विभिन्न क्याटेगोरीमध्ये चाहिँ हाम्रो चाहिँ वेट क्याटेगोरी 75 वेट क्याटेगोरीमा चाहिँ 12 जना थियो। 12 जनामा चाहिँ टप 5, टप 5बाट पनि फेरि सेलेक्सन गरेर सेकेन्ड राउन्डमा चाहिँ अनि हामी फर्स्ट भएको।
नेपाललाई एउटा खुसीको खबर त भइसकेको छ, तपाईँको एउटा विजय भने नै नेपालभरिको लागि हो होइन। विश्वमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा खुसीको कुरा भइसकेको छ र तपाईँलाई पनि सर्वप्रथम त अब हामीले कङ्ग्रेचुलेसन भन्नुपर्ने अवस्थाहरू छ होइन।
हजुर, धन्यवाद।
अब भनौँ न नेपालमै बसेर के गर्न सक्छौँ भन्ने तपाईँको एउटा यो त प्रुफ भइसकेको छ होइन। विश्वमा भरि छरेर रहनुभएका र खाडी मुलुकमा रहनुभएका आदरणीय दाजुभाइहरूको लागि के भन्न चाहनुहुन्छ?
अब विदेशीहरू मात्र पनि चाहिँ मतलब देशलाई चिनाउन गाह्रो हुन्छ विश्वमा होइन। अब यहीँ बसेर पनि के गर्न सकिन्छ, तर त्यो चाहिँ कस्तो एउटा कन्डिसन हुन्छ भन्दाखेरि आफूले जुन काम गरिरहेको हो, जुन आफ्नो एउटा सोच छ, जुन आफ्नो एउटा भिजन छ, जुन आफ्नो एउटा प्लानिङ छ आफ्नो लाइफमा होइन, जुन आफूले होइन म यो हदसम्म जान्छु, मेरो टार्गेट यो एउटा सपना हुन्छ होइन, त्यो कुरा चाहिँ कम्प्लिट नभएसम्म आफूले चाहिँ निरन्तर दिइराख्नु पऱ्यो होइन। अब हामी नेपालको बानी के छ भन्दाखेरि दसवटा सिँढी छ भने त्यो अँध्यारो एउटा रुममा चाहिँ 10वटा सिँढी छ, सिँढीमा त तपाईँको त 5 स्टेप 6 स्टेप पछि के पनि देखिँदैन माथि, त्यसो कति जाने भनेर फर्किने खालको चाहिँ हुन्छ क्या, गिभअप दिने खालको हुन्छ होइन। अब कुनै पनि काम कुरा या कुनै पनि जस्तै कमाउनुदेखि लिएर फ्यामिलीदेखि लिएर तपाईँको स्पोर्ट्सदेखि लिएर कुनै पनि कुरामा होइन, लाइफ स्टाइलमा चाहिँ हामीले चाहिँ गिभअप दिनु हुँदैन होइन। एकचोटि चाहिँ मतलब सक्सेस हुँदैन, दुईचोटि सक्सेस हुँदैन, तर पछि त हुन्छ नि। इभन मैले यहाँ मेरो आफ्नो पनि यहाँ मतलब एउटा छ, अब नेसनल गेमहरूमा म मतलब वर्ल्डमा सेकेन्ड भएँ होइन, अब कुनैमा थर्ड भयो, कुनैमा सेलेक्सन भएन, तर फाइनली अहिले आएर जे होस् अब वर्ल्डमा हाम्रो देश नेपाल अनि सबैजना दाजुभाइले चिनाउने होइन, एउटा माध्यम भनेको देशलाई नै माथि माथि उठाउनु हो। तर त्यही हिसाबमा चाहिँ अब गेमहरू खेलेर चाहिँ गरेँ, तर यहाँ नेपालमा बसेर पनि केही गर्न सकिन्छ भन्ने चाहिँ पुरा विश्वास।
एउटा कुरा गेम जितिसक्नु भएपछि नेपालको झन्डा लिएर पनि भएको छ, त्यो एक्सपिरियन्स पनि सुनाइदिनु न।
हजुर हजुर। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल आइसकेपछि चाहिँ फर्स्ट, सेकेन्ड र third, gold medal, silver medal, bronze मेडललाई चाहिँ आफ्नो नेसनल राष्ट्रिय झन्डा चाहिँ ल्याएर चाहिँ बोकेर चाहिँ फोटो मतलब खिच्नुपर्ने हुन्छ। अनि त्यो मध्ये पनि तपाईँको गोल्ड मेडलको जसले चाहिँ गोल्ड मेडल एचिभ गर्यो उसको चाहिँ आफ्नो देशको नेसनल एन्थम राष्ट्रिय गान चाहिँ अब बजाउँछ भनौँ न होइन, त्यो हुन्छ। अनि अब त्यही केसमा चाहिँ अब हाम्रो चाहिँ 75मा चाहिँ त्यही 12जनाबाट 5जना, 5जनाबाट फर्स्ट आएर चाहिँ हाम्रो नेसनल एन्थम प्ले गरेको थियो।
यो नेसनल एन्थेममा पनि अलिकति
त्यो
हजुर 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 हजुर।
कन्ट्रोभर्सी होइन आएको थियो, त्यो चाहिँ खास के हो दाइ?
अब हाम्रो यहाँ नेपालबाट जाने जम्मा टिम भनेको 3जना होइन, 3जना। अनि अब नम्बर अफ प्याक्स पनि कम भयो। अब त्यो हामीले त्यो हाम्रो नेसनल एन्थम कपी गरेर पनि लगेको हो पेन ड्राइभमा होइन, तर अब उतापट्टि गएर चाहिँ के भयो भन्दाखेरि उनीहरूलाई चाहिँ होइन हामीसँग छ थाहा छ भन्ने हिसाबले चाहिँ म्यानेजमेन्टले कुरा गर्यो WBPF थाइल्यान्डले होइन। अनि त्यसपछि थाहा छ भनेपछि अब हाम्रो वेट क्याटेगोरीको 1 मिनट पोजिङको मात्र चाहिँ मतलब म्युजिक लिनुभयो उहाँहरूले होइन, अनि त्यो नेसनल एन्थमको लिनु भएन कि। अनि पछि उनीहरूले नेटबाट डाउनलोड गर्दाखेरि अब हाम्रोमा त अब युट्युबमा त नेसनल एन्थम भन्ने बित्तिकै 4-5 वटा देखाउँछ नि त नि होइन। अनि उनीहरूले त्यो फर्स्टको होला भनेर प्ले गरिदियो होइन। अनि त्यो हजुर अब फर्स्ट भइसकेको छ, मेडल लिइसकेको छ, ट्रफी लिइसकेको छ, नेसनल एन्थम भइसकेको छ, बिचमा गएर फेरि स्टप गर्ने कुरा पनि हुँदैन, रोकेर फेरि त्यो भयो भने पनि फेरि अब एउटा हिसाबमा त नेसनल चाहिँ हाम्रो राष्ट्रगान बजिरहेको बेला बिचमा गयो भने त एउटा अलिकति हामीले हेपेको जस्तो, अलिकति चाहिँ मतलब नेग्लेक्ट गरे जस्तो हुन्छ नि त होइन।
पुरानो चाहिँ बजाउ
त्यो भएर चाहिँ हामीले रोकेनौँ होइन। त्यो मतलब जुन अब श्रीमान गभर्मेन्ट गर्नुपर्ने थियो नि त्यो नि कम्प्लिट भयो पछि। अनि त्यसपछि सकिसकेपछि फेरि हामीले त्यहाँको म्यानेजमेन्टसँग कुरा गर्दाखेरि उनीहरूले त्यो एप्रोच लेटर चाहिँ हामीलाई म दिइसकेको छ थ्रु चाहिँ इमेलबाट हाम्रो WPF vice president दाटुक पल्चुवा होइन, उहाँले चाहिँ हाम्रो NBPA अध्यक्ष राजेश बाबु श्रेष्ठ दाईलाई चाहिँ पर्सनल्ली उहाँको आफ्नै पर्सनल इमेलबाट इमेल गरेर उहाँले चाहिँ एप्रोच गर्नु भएको छ।
भन्नाले त्यसमा दोषी चाहिँ
दोषी अब टेक्निकल हो होइन, अब त्यो एउटा कोइन्सिडेन्ट हो। अब हामीले पनि एकचोटि चेक गर्नुपर्ने हो, हाम्रो पनि छ कमी कमजोरी, उनीहरूले पनि अब थाहा छ भनेर उनीहरू पनि फुल कन्फिडेन्ट भयो होइन। त्यही हिसाबमा अब एउटा त्यो टेक्निकल प्रब्लमले गरेर नै हो त्यो एउटा मतलब जुन कम्युनिकेसन, किनभने अब इन्टरनेसनल गेम हो, एकजना दुईजना खेलाडी होइन नि होइन। अब त्यहाँ त अब मोर देन 400 प्याक्स भनेको त it's too much होइन। अब उनीहरूले रजिस्ट्रेसनमा मात्र 2 दिन लाग्छ उनीहरूलाई गर्नलाई, 24 our into 2 गर्दाखेरि 48 आवर्स त उनीहरूले दिनभरि रातभरि रजिस्ट्रेसन मात्र गर्छ 400जना खेलाडी गर्नलाई त होइन। अब त्यो एकदम त्यो रस आवर पनि भयो। अब उनीहरूलाई पनि भन्ने खासै कुरा भएन होइन। उनीहरूकोबाट पनि अब फुल मिस्टेकहरू भन्न सक्दैन, हाम्रो पनि अब हामीले पनि एकचोटि रिचेक गर्नुपर्ने हाम्रो दायित्व हो। उनीहरूले पनि अब एकचोटि ल तिम्रो यो हो कि होइन भनेर चाहिँ एकचोटि फेरि उनीहरूले पनि चेक गर्नु, अब त्यो भएन होइन। त्यो मतलब कम्युनिकेसन ग्याप हुने बित्तिकै चाहिँ खास यो नेसनल गेम यस्तो भएको हो।
ओके, त्यो अब त्यो कहिलेकाहीँ टेक्निकल प्रब्लम हुन्छ होइन।
हजुर हजुर।
400 कम्पिटिटरबाट चाहिँ कुन कुन देशबाट, कतिवटा देशबाट चाहिँ तपाईँहरू सहभागी जनाउनु भएको?
लाइक आफ्नो आफ्नो वेट क्याटेगोरीमा
टोटल, होल टोटल कतिवटा कन्ट्रीले चाहिँ सहभागी?
कतिवटा कन्ट्रीबाट चाहिँ सहभागी भएको थियो
त्यसमा चाहिँ यसपालि चाहिँ 33को 34वटा छ।
33-34।
33-34वटा।
हजुर
हाम्रो एकदम हौसला, एकदम गौरवको कुराहरू छँदैछ आजको लागि होइन, खुसीको पनि यो छँदैछ। हामी एकछिनमा रमाइलो पनि गर्नेछौँ। र अन्त्यमा हाम्रो विश्वभरि रहनुभएका, इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब सर्वप्रथम त म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब सबैजना जति पनि हामी नेपाल र बाहिर रहनुभएका र नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, उनीहरूले आफ्नो माया जुन एउटा म गेममा जान लाग्दाखेरि उनीहरूको विशेष होइन, त्यो कुराले चाहिँ एकदमै चाहिँ म चाहिँ मतलब मोटिभेट हुन्छु होइन। किनभने अब आफ्नो फ्यान, आफ्नो दाजुभाइ, आफ्नो देश होइन, अब आफूलाई डेफिनेटली त्यसरी चाहिँ एउटा विस गर्दाखेरि ल जित्नुपर्छ, तिमीले गर्नुपर्छ, you can do it भन्ने खालको चाहिँ मतलब त्यस्तो खालको कुराहरू भयो भने म आफै पनि चाहिँ मतलब मोटिभेट हुन्छु। यो बाहेक अब हाम्रो सङ्घ नेपाल बडी बिल्डिङ एसोसिएसनका दाईहरू, दिनेश राज भण्डारी दाई प्लस हाम्रो राजन श्रेष्ठ दाई, बाबु राजेश बाबु श्रेष्ठ दाई होइन, सबैजनाले चाहिँ यो फिनेन्सियली र चाहिँ मतलब एउटा जुन एउटा फिलिङ्सबाट चाहिँ मलाई धेरै चाहिँ मलाई सपोर्ट गर्नुभएको छ। यिनीहरू कुराले गरेर चाहिँ म मोटिभेट भएर चाहिँ म अहिले यहाँसम्म पुगेको छु। मेरो ड्रिम पनि कम्प्लिट भयो, सपना एउटा जुन सपना थियो त्यो पनि कम्प्लिट भयो। उसलाई धेरै धन्यवाद दिन कुराहरू अब त्यही हो।
अन्तिम के कुरा छुट्या छ? कतिको खुसी हुनुहुन्छ होइन, कतिको
अब खुसीको त अब बयानै गर्न सक्दैन होइन। अब मेन चाहिँ कहिले चाहिँ एकदमै चाहिँ मतलब अब स्टेजमा म अलिकति भावुक पनि भएँ, त्यो एउटा अब खुसीकै आँसु भनौँ होइन। किनभने अब जति पनि अब आफ्नो फ्यामिली भयो, आफ्नो रिलेटिभ भयो, आफ्नो फ्यानहरू भयो, जति पनि नेपाली दाजुभाइ भयो, सबैले मलाई माया दिएर नै म यहाँसम्म पुगेको भयो। अनि त्यही भएर पनि अब त्यो सबै कुराहरू चाहिँ आफ्नो दिमागमा आफ्नो मनमा रिकल हुँदाखेरि चाहिँ एकदमै चाहिँ मैले कन्ट्रोल गर्न नसकेको चाहिँ भावुक पनि भएँ म होइन। तर सबैलाई चाहिँ म एउटा के सम्झिन चाहन्छु भन्दाखेरि बाहिर गएर कमाएर मात्र, बाहिर गएर सेभिङ गरेर मात्र चाहिँ मतलब आफ्नो लाइफस्टाइल ठिक हुन्छ, तर हामीले मरेर गइसकेपछि चाहिँ हाम्रो लाइफमा के छ त होइन। अब फर इक्जाम्पल म आफ्नै मेरो इक्जाम्पल लिँदाखेरि इभन आफ्टर my death होइन, मैले चाहिँ नेपालको लागि के गरेँ त भन्दाखेरि त मैले त I achieve goal होइन। अब त्यो नामहरू मैले छोडेर गएको छु, मैले मेरो मेडलहरू ट्रफीहरू छोडेर गएको छु भने हस् धन्यवाद।
हजुरले त्यो मेडल एकचोटि यस्तो समातिदिनुहोस् न,
हजुर
यो मेडल देख्न सक्नुहुन्छ।
हजुर
दाइलाई धेरै धेरै धन्यवाद छ होइन, त्यसपछि धेरै धेरै बधाई पनि।
हजुर हजुर धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद। हजुर हजुर।